अचार बनाउन लागि यो बनाएको छु। यसमा बोजूले हाल्नुभएको छ सामान। माछा बनाउनको लागि पनि यहाँनिर तब्लेनी बनाइसक्नु भएछ मरमसला। यो काटकुट चाहिँ मैले गरेको। अनि यहाँ हेर्नु न को हुनुहुन्छ, हाम्रो विकास दाई हुनुहुन्छ।
भाइ।
ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. So hello everyone, good morning and welcome back to my new another vlogs. अनि आजको भ्लग सँगसँगै ड्युटीलाई पनि स्टार्ट गरौँ है त। सबैभन्दा पहिला म आज ब्रेड किन्नको लागि बेकरी जानुपर्नेछ। अनि बेकरीमा गएपछि विकास दाईलाई पनि भेट्नुपर्नेछ। विकास दाई पनि मलाई भेट्न आउँदै हुनुहुन्छ एकछिनको लागि। अनि छिटो छिटो भेटेर अनि अरू धेरै कामहरू गर्नुपर्नेछ। बाजेलाई हेल्थ पोस्ट लानुपर्नेछ, आँखाको चेक गर्नुपर्नेछ भने अरू बाँकी काम त कति हो कति हो। आज हामी 12 जनाभन्दा धेरै मानिसहरू चाहिँ हुँदैछौँ आज बेलुका। अनि यहाँ योमसिसी मेरो घरमा धेरै पाहुनाहरू आउनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। सो आजको भ्लग र ड्युटी सँगसँगै भटाभट स्टार्ट गरौँ है त। अनि यहाँ हेर्नु न को हुनुहुन्छ, हाम्रो विकास दाई हुनुहुन्छ।
भाइ।
आज छुट्टी निक्लिनु भएको दाई?
आज छुट्टी निस्केको नि।
दाई ठ्याक्कै छुट्टी निक्लिनु भएको रहेछ, दाईलाई पनि भेट भयो। अनि सन्चै के छ हौ दाई यार?
सन्चै छ भाइ, कस्तो छ तिमी?
म पनि एकदम ठिक छ। कपाल पनि काट्नु भएछ होइन, अघि आएर भेट्नु पऱ्यो भनेको दाईलाई मलाई थाहा थियो आउनुहुन्छ भनेर, त्यो पनि अब भेट्नै पाइनँ क्या। सब ठिकै छ त अहिले? अहिले त साइरनहरू बजेको छैन होइन?
अहिले त सबै बन्द छ।
आनन्द। अनि कति दिनलाई छुट्टी दाइ? दाईको त आइतबारसम्म होइन?
मेरो त आइतबारसम्म।
आम्मो, के साह्रो रमाइलो छ दाईलाई होइन? अनि 3 तारिकमा छुट्टी निक्लिँदैछ, जाउँ हौ दाइ छुट्टी।
छुट्टीमा त अब हेर्नुपर्छ नि, म भन्छु तिमीलाई, कन्फर्म गरिहाल्छु।
अर्को नयाँ दाई पनि हुनुहुन्छ, पाण्डे दाई, भेट्छु साह्रो भन्दै हुनुहुन्छ। एक दिन भेट्नुपर्छ है मिलेर ल।
ल ल।
ल म हतार छु होइन, 11 बजे अब बाजेलाई लगिहाल्नु पर्ने छ कि हस्पिटल, यहाँनिर धेरै बजिसक्यो। ल है, म गएँ दाइ।
ओके ओके।
ल ठ्याक्कै रोटी किनेर आउँदै थिएँ, ब्रेडहरू किनेर आउँदै थिएँ, घर फर्किँदै थिएँ, अनि दाइलाई पनि भेटिहालेको। हिजै आउँछु भन्नुभएको थियो दाइले। अब बाजेलाई फटाफट अलिकति तयार गरेर हेल्थ पोस्ट लानुपर्ने छ। बाजेको आज आई टेस्टको चाहिँ डक्टरको तोर छ एपोइन्टमेन्ट। सो फटाफट अब घर जाने हो। בוקר טוב सबैले।
בוקר טוב.
הכל בסדר?
יותר מדי בסדר.
Thank you very much. त मैले त बाजेलाई रेडी पनि गरिसकेको, अब जानुपर्ने हुन्छ हेल्थ पोस्ट। अनि बिहानको खाजा पनि बाजे र बोजूलाई नै दिइसकेको भने मैले पनि खाइसकेको। अब बाजे र म फटाफट हेल्थ पोस्ट पनि गइहाल्ने हो। कुपात खोलिम डक्टरकोमा चाहिँ गयौँ, तर आज धेरै मान्छेहरू रहेछ। त्यो बाजेलाई एकदम तोरमा राखिराख्न चाहिँ एकदम गाह्रो भयो, लाइनमा बसाइराख्न। त्यो भएर चाहिँ मैले चाहिँ भने फेरि अर्कोचोटि छ कि छैन भनेर भन्दाखेरि चाहिँ यो आउने बिहिबार चाहिँ बाजेको लागि फेरि एपोइन्टमेन्ट लिएर मैले पेपर लिएर आइसकेको छु। सो बाजेलाई फेरि म बिहिबार लिएर जाँदैछु 4 बजेर 30 मिनटमा, 4:30मा बाजेर मैले एपोइन्टमेन्ट पाएको छु भने यही कुरालाई म हिब्रूमा पनि भनिदिइहाल्छु, किनभने बाजेको फ्यामिलीले पनि हेर्नुहुन्छ। सो אנחנו היום לא הצלחנו להיפגש רופא עיניים בכלל, היה הרבה אנשים כי לא קיבלנו תור גם. ואני לא יכול לשים שבת בתור, ואני מבקש שמה וקיבלתי תור ליום חמישי בערב 4:30. אתה הבנת סבלי?
כן.
בסדר, אנחנו הולכים זה שבוע יום חמישי 4:30, בסדר? बाजेले पनि बुझ्यो भन्नुभएको छ। सो हामी अर्कोचोटि जानेछौँ हस्पिटल। बाजेको आँखामा अलिकति समस्या भएर रातो रातो भएको छ, त्यो भएर डक्टरलाई भेट्नु खोजेको हो, I test गर्नु खोजेको हो। सो फटाफट अब हामी घर जानेवाला छौँ। हामी त घर आइपुग्यो भोलि, मैले त सबै सामान पनि मिलाइसकेँ। अचार बनाउन लागि यो बनाएको छु, यसमा बोजूले हाल्नुभएको छ सामान। माछा बनाउनको लागि पनि यहाँनिर तब्लेनी बनाइसक्नु भएछ मरमसला। यो काटकुट चाहिँ मैले गरेको, यसको भ्लग मैले अगाडि बनाइसकेको छु। आज अचार पनि बनाउने, यो पनि काटिसकेको छु। अचारमा हाल्नको लागि सबै छ। अनि यो अन्डा चाहिँ बिहान नखाएको मैले, त्यो भएर यहाँनिर छ। अरू भने सबै रेडी भइसकेको छ। आज टेबल पनि मिलाउनु पर्ने छ, यहाँनिर बाँकी नै छ। माछालाई पनि मैले धुलाएर टक्क सफा बनाइसकेको छु। आज यही माछा बनाउने हो। 12 जना मानिस हुँदैछ भने त्यस पछाडि आज बत्ती बाल्नु पर्नेछ, म पनि नुहाएर रेडी हुनुपर्नेछ, बाजे पनि रेडी बनाउनु पर्नेछ, बोजू त रेडी भइसक्नु भयो। घरहरू पनि सफा गर्नुपर्नेछ भने बाजे बोजूको रुम पनि मिलाउनु पर्नेछ। त्यस पछाडि काम सकिन्छ। अनि बेलुका सबैजनाले खाइसकेपछि भाँडो माझ्ने अनि आजको दिन सकिन्छ है त मेरो। फाइनल्ली बाजेलाई पनि मैले त नुहाइदिइसकेँ। सबैले खाए आमबातिया। एक्सिलेन्ट। चक्सा बनाख्नु होल्किम लादलिकिम नेरोत बेसेदर हयोम योम सिसी। सो आज योम सिसी हो। योम सिसी भनेको शुक्रबार, अनि प्रे पनि गर्नुपर्ने हुन्छ बाजेहरूको धर्म अनुसार। सो बट्टाबट्टा बाजे र म बत्ती बाल्नेवाला छौँ। अनि त्यस पछाडि घरलाई अलिकति सफा गरेर म पनि नुहाउनु पर्ने हुन्छ अनि पाहुनाहरूलाई पर्खिने। सो बाजे पनि रेडी भइसक्नु भएको छ, म पनि रेडी भइसकेको छु। अनि हाम्रो क्यान्डल पनि रेडी भइसकेको छ।
ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת.
म त नुहाएर पनि रेडी भइसकेँ। अघि चाहिँ प्रे गर्दा गर्दै मेरो चाहिँ मोबाइल नै अफ भएछ, त्यो भएर पुरा भिडियो चाहिँ बनाउनु पाइनँ त्यहाँनिर। सो प्रे सँगसँगै यो हप्ता सबैजनाको शुभ रहोस्। सो यहाँनिर हामीले सबै खानेकुराहरू पनि बनाइसकेको छु बोजू र म भएर भने। यहाँनिर हाम्रो दाग बन्दैछ। दाग यस्तो खतरा बनिएको छ भने हेर्नु न, हेर्दा मिठो बनिएको जस्तो छ, जहिले मिठै बन्छ भने। यहाँनिर मैले अचार बनाएको छु 12 जनाको लागि। टेबल पनि मैले सजाइसकेको छु। आज यति धेरै मान्छे हुँदैछ कि हाम्रोमा, प्रायः जहिले पनि हुन्छ शुक्रबार चाहिँ। अनि यो सबै मैले अहिले मिलाइसकेको। छोरीले पनि अझै धेरै खानेकुराहरू ल्याउनुहुन्छ, अनि त्यो सबै मिक्स माक्स गरेर टेबलभरि खानेकुरा हुन्छ। बे खतुल, म्याउ म्याउ, हे खतुल। अब पाहुनालाई पर्खिनु पर्ने, अनि खतुल पनि यहीँनिर छ। बाजेलाई पनि बोरिङ भइसक्यो, टिभी हेर्दैछौँ हामी। आज शुक्रबारको खानपिनको कार्यक्रम पनि सकियो हाम्रो त, एकदमै रमाइलो भएको थियो। अनि छोरी र म भएर भाँडाकुँडा पनि माझिसक्यौँ भने यहाँनिर राखेको छु आज मैले कप। खतुल भने आज यहाँ सुती पनि राखेको छ। पाहुनाहरू सबैजना गइसक्नु भयो, यो म भोलि मिलाउँछु। भोलि शनिबार मेरो खासै काम पनि हुँदैन। बाजे र बोजू पनि सुत्न गइसक्नु भयो। टेलिभिजन पनि अब म अफ गरिहाल्छु। रातको 11 बजेर 5 मिनट जानु आँटिसकेको छ। शुक्रबारको दिन पाहुना धेरै आउनु भए पनि एकदमै रमाइलो हुन्छ। सबैजना आउनुहुन्छ, एकदम रमाइलो गर्नुहुन्छ, जोकिङ गर्नुहुन्छ, खाना खान्छौँ, केकहरू काट्छौँ होइन, एकदम रमाइलो हुन्छ। बाजे बोजू पनि खुसी हुनुहुन्छ, छोराछोरी, नाता नातिनी, नाता नातिनीको गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै छ, सबैजना आउनुहुन्छ। अनि उसको सम्धिनी पनि आउनुहुन्छ। सम्धि त भर्खरै बित्नु भयो भने एउटा जेठी छोरी चाहिँ टाढो हुनुहुन्छ, उहाँ चाहिँ आउनु सक्नुहुन्न। अनि यहाँ हुने छोरी चाहिँ नजिकै भएको कारणले सबै फ्यामिली आउनुहुन्छ। एकदमै रमाइलो हुन्छ हाम्रो योम सिसी शुक्रबार। अनि सबैजना गएपछि फेरि सुनसान हुन्छ अनि एकदमै रमाइलो भएको थियो। पकाएको सम्पूर्ण खानाहरू पनि खाइसक्यौँ। अनि आज इजरायलको धेरै ठाउँमा पानी पनि एकदम परेको थियो। आज पर्छ भनेर पनि भनेको थियो, नभन्दै धेरै ठाउँमा पानी पर्यो। हामी बसेको ठाउँमा चाहिँ अहिले बेलुका फेरि मात्र थोरै परेको थियो भने कतिपय ठाउँमा चाहिँ एकदमै ठुलो पानी परेको भनेर सबैले भनिरहेको थियो। आफ्नो फेसबुक वालमा, टिकटकमा पनि हाल्नु भएको थियो भने वारको कुरा गर्नुपर्दा वार आज भने एकदमै शान्त, कतै पनि केही भयो भनेर सुनिएन। अलिकति बिजी पनि भयौँ, टेलिभिजन भने हेर्नु पनि पाइनँ। सो रात पनि धेरै भइसक्यो अनि बाजे बोजू पनि सुत्न गइसक्नु भयो। अब म पनि सुत्नुपर्ने हुन्छ अनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि भोलिको भ्लगमा चाहिँ म खासै त्यति धेरै कामहरू गर्नु पर्दैन, काम सम्बन्धी म भ्लग बनाउँदिनँ होला। मनको कुराहरू तपाईँहरूसँग सेयर गर्न आउनेछु भोलि शनिबार, आनन्दले बसेर अनि तपाईँहरूसँग गफ लगाउनेछु। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.